यिनीहरू निर्दोष छन् र जुन चाहिँ तपाईँको कम्पनी सञ्चालकहरू हुन्, यिनीहरूले पनि ठग्ने उद्देश्यले गरेका छैनन् र यो सम्पत्ति चाहिँ दिनुपर्छ, फिर्ता दिनुपर्छ, सुरक्षित दिनुपर्छ भन्ने हिसाबले चाहिँ उच्च अदालतले केही सङ्केतको रूपमा उसले फैसला गर्यो। हामीहरू खुसी भयौँ, अब केही हुन्छ कि भन्यौँ, तर त्यही बिचमा सञ्चालक र राज्य परिचालनका केही व्यक्तिहरू, बिचौलियाहरू आफ्नो परिवारलाई उठाएर सम्पत्ति एक आपसमा बाँडफाँड गरेर लिने काम भयो। जुन किताहरू, जुन चिजहरू उपभोक्ता महासङ्घले विशेष सरकारी वकिल कार्यालय मार्फत जुन उच्च अदालत चढाएको थियो, तिनै किताहरूबाट पनि अंश बन्डा लाएर गएको देखियो।